Hello guys, welcome back to my YouTube channel. आजको हाम्रो टपिक रहेको छ binary subtraction using two's complement. Two's complement solve गर्नको लागि हामी केही इक्जाम्पलहरू लिएर सोल्भ गर्छौँ। फर इक्जाम्पल नम्बर 1, कुनै दुईवटा नम्बर छ 0100 माइनस 0110 र यो पहिलो नम्बरलाई हामी मानौँ ए which is minuend र दोस्रो नम्बर बी जुन सबट्रिहेन्ड हो। र हामीले binary subtraction using two's complement गर्नको लागि पहिला सुरुमा जुन नम्बर घटाउनु पर्ने हो त्यो दोस्रो नम्बर बीलाई हामी टुज कम्प्लिमेन्टमा चेन्ज गर्छौँ स्टेप 1 मा। यसको लागि बी को प्रत्येक नम्बरहरूलाई इन्भर्ट गर्छौँ, 0लाई 1 र 1लाई 0 गरेर इन्भर्ट गरेर वान्स कम्प्लिमेन्टमा चेन्ज गर्छौँ र यसमा 1 एड गरिदिन्छौँ र यो टुज कम्प्लिमेन्टमा चेन्ज हुन्छ। 1 1 10 10 को 0 carry 1 1 0 1 0 0 1 1। So this is our two's complement of B which is minus B. अब स्टेप 1 बाट आएको हाम्रो बी को टुज कम्प्लिमेन्टलाई ए सँग लगेर एड गरिदिन्छौँ स्टेप 2 मा। ए को भ्यालु छ 0 1 0 0 र 1 0 1 0, यसलाई हामी एड गरिदिन्छौँ। एड गरिदिँदाखेरि 0 0 0 0 1 1 1 0 1 र 0 1 1। र हाम्रो यहाँ क्वेसन पनि 1 2 3 4 बिटमा छ, 1 2 3 4 बिटमा छ र एन्सर पनि 1 2 3 4 4 बिटमै एन्सर आएको छ र यहाँनिर क्यारी जेनेरेट भएको छैन। र हाम्रो यो क्यारी जेनेरेट नभएको केसमा चाहिँ हाम्रो रिजल्ट नेगेटिभ फर्ममा आउँछ र हाम्रो यो आएको यो रिजल्टको फेरि टुज कम्प्लिमेन्ट निकाल्नुपर्ने हुन्छ। यसको लागि हामी यसलाई वान्स कम्प्लिमेन्ट गर्छौँ, 1 को 0 र 0 को 1 गरेर र यसमा 1 एड गरिदिन्छौँ र हाम्रो यो टुज कम्प्लिमेन्ट आउँछ 1 1 0 क्यारी 1 1 0 1 0 0 र यो हाम्रो फाइनल एन्सर रहेको छ। र हाम्रो यो आएको फाइनल एन्सर चाहिँ नेगेटिभमा आउँछ। If carry is not generated हाम्रो एन्सर नेगेटिभमा आउँछ है। यो भयो एउटा क्यारी not generated भएको केस। र अब हामी यहाँ क्यारी जेनेरेट हुने केस लेख्छौँ। इक्जाम्पल नम्बर 2 मा क्यारी जेनेरेट हुने केस लेख्छौँ। यसको लागि दुईवटा कुनै बाइनरी नम्बर लेखौँ, जस्तै 1 0 1 0 1 0 पोइन्ट पोइन्टवाला लेखौँ, अलिक कम्प्लेक्स खालको 1010.110 माइनस 101.101। सपोज यो क्वेसन छ र हामीले यसलाई binary subtraction using two's complement गर्नुपर्ने छ भने यसलाई हामी ए मानौँ र यसलाई हामी बी मानौँ। बीलाई हामी पहिलाको जसरी नै टुज कम्प्लिमेन्टमा चेन्ज गर्छौँ। त्यसको लागि सुरुमा वान्स कम्प्लिमेन्टमा चेन्ज गर्नुपर्छ। 0 1 0.0 1 0 वान्स कम्प्लिमेन्टमा चेन्ज भइसकेपछि यसमा 1 एड गरिदिनुपर्छ है। 0 1 1 1 को 1 0 को 0.0 1 0 र यो टुज कम्प्लिमेन्टमा चेन्ज भइसकेको छ। र अब हामी यसलाई यो टुज कम्प्लिमेन्टमा चेन्ज भएपछि यो माइनस बी भयो र अब हामी यसलाई एमा लगेर एड गरिदिन्छौँ, भनेको एसँग एड गरिदिन्छौँ माइनस बीलाई र ए को भ्यालु छ 1010.110 र यो बी को भ्यालु छ 110.010। यसलाई हामी एड गर्छौँ र एड गर्दाखेरि 0 + 1 1 1 1 10 10 को 0 क्यारी 1 क्यारी 1 प्लस 1 0, फेरि क्यारी यता 1, 1 को 1, 1 1 0, क्यारी 1, 1 को 1 र यो 1 को 1। र हाम्रो यहाँनिर यो 1 को क्यारी आएको छ, यहाँ हामी देख्न सक्छौँ यो क्यारी जेनेरेट हुने केस भयो। यता क्यारी not generated हुने केस थियो भने यता क्यारी जेनेरेट हुने केस छ। अब हामीले यो आएको क्यारीलाई डिस्कार्ड गरिदिन्छौँ र हाम्रो यो रेस्ट चाहिँ फाइनल रिजल्ट हुन्छ 101.001। यो हाम्रो फाइनल एन्सर हुन्छ। र हामीले यो binary subtraction using two's complement गरेको मिलेको छ कि छैन भनेर पनि चेक गर्न सक्छौँ। यो चेक गर्ने तरिका मैले binary subtraction using one's complement भन्ने मेरो भिडियोमा हालेको छु। त्यो भिडियो हेरेर हजुरले यो एन्सर मिलेको छ छैन भनेर चेक गर्न सक्नुहुन्छ। र हजुरहरूलाई मेरो यो सानो प्रयास राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.